मिनासान कोनिचिवा। आज लेसन 45 को ग्रामर पढौँ। लेसन 45 मा सुरुमा हामी बाइवा भन्ने ग्रामर पढ्छौँ र बाइवाको अर्थ के भनेदेखि नेपालबाट चाहिँ यदि भएको अवस्थामा है, यदि यस्तो यस्तो भएको अवस्थामा, यदि यस्तो यस्तो भएमा, यदि यस्तो भएको खण्डमा भन्ने अर्थ बुझिन्छ। र अर्को अर्थमा भन्नुपर्दा चाहिँ यदि यस्तो भयो भने है, र इङ्ग्लिसमा यसलाई चाहिँ इन केस भनिन्छ। इन केस है, इन केस भनेको यदि यस्तो भयो भने, यदि यस्तो भएको अवस्थामा, यदि यस्तो भएमा भन्ने अर्थ बुझिन्छ। र बाइवाको अगाडि चाहिँ भब आउँछ, एडजेक्टिभ आउँछ, ना आउँछ है। र भबहरू प्लेन फर्म आउने गरिन्छ, जस्तै डिक्सनरी फर्म आउँछ, ता फर्म आउँछ, नाइ फर्महरू आउँछ है। भब चाहिँ के आउँछ? प्लेन फर्म आउने गरिन्छ अनि प्लस तपाईँले बाइवा जोड्ने। र एडजेक्टिभ पनि के आउँछ? प्लेन फर्म नै आउँछ अनि प्लस तपाईँले बाइवा जोड्ने। अनि ना एडजेक्टिभमा तपाईँले के गर्ने? प्लस ना थपेर बाइवा जोड्ने है। ना एडजेक्टिभमा ना थप्ने र नाउनमा प्लस तपाईँले नो थपेर बाइवा जोड्ने हो। ओके, र ना एडजेक्टिभ र नाउनमा अलि फरक छ। ना एडजेक्टिभमा ना थप्ने र नाउनमा नो थपेर बाइवाबाट हामीले वाक्यहरू बनाउन सकिन्छ। र बाइवाको अर्थ यदि भएको अवस्थामा, यदि यस्तो भएमा, यदि यस्तो यस्तो भएको खण्डमा, यदि यस्तो भयो भने, यसलाई चाहिँ इनकेस पनि भनेर बुझिन्छ। र बाइवा भन्नाले भएको अवस्थामा, भएमा भन्ने अर्थ दिन्छ। र यसको कुनै शर्त अथवा कन्डिसन या परिस्थिति हैन, सिचुएसन भएमा त्यसपछि हुने परिणाम वा नियम भन्न चाहिँ प्रयोग हुन्छ। ओके, अब बाइवाको मुख्य बुँदाहरू पनि हेरौँ, केही ध्यान दिनुपर्ने कुराहरू पनि हेरौँ। अब यसको बुँदाहरू हेरौँ। भविष्यमा हुन सक्ने परिस्थिति वा शर्तको लागि प्रयोग हुन्छ र धेरैजसो नियम, सूचना, नोटिस वा औपचारिक वाक्यमा प्रयोग हुन्छ। र मोसीको अर्थ यदि हो र सँगै पनि प्रयोग गर्न सकिन्छ, जस्तै मोसी डट बाइवा राखेर यदि यस्तो यस्तो भएको खण्डमा भनेर पनि हामीले मोसी पनि हामीले राख्न सकिन्छ भन्ने कुरा बुझिन्छ। र अर्को यो बाइवा चाहिँ तोकी र ताराको फर्मल ल्याङ्ग्वेज हो भनेर पनि बुझिन्छ। र तोकी र ताराको अर्थ उस्तै हो र बाइवाको अर्थ पनि उस्तै भन्न सकिन्छ हामीले हैन। भएको खण्डमा, भयो भने, यस्तो यस्तो बेलामा भन्ने अर्थ पनि बुझिन्छ। र यो बिजनेसको बेलामा प्रयोग गरिन्छ। र तोकीदोकी अब कहिलेकाहीँ हुन्छ नि त हैन, कहिलेकाहीँ चाहिँ कुनै घटना भएको अथवा हुने अवस्थामा पनि प्रयोग गरिन्छ भनेर हामीले बुझ्न सकिन्छ। यस्तो खालकोमा चाहिँ हामी बाइवाको ग्रामरहरू प्रयोग गर्न सकिन्छ। जस्तै यसको इक्जाम्पलहरू हेरौँ। खाइगिनी मानी आवनाई बाइवा रेन्डाको सितगदशा भनेको यदि तपाईँ बैठकको लागि समयमा हुनुहुन्न भने, समयमा पुग्नुहुन्न भने कृपया हामीलाई सम्पर्क गर्नुहोस् भनेको छ हैन। अब खाएगी भनेको मिटिङ भइहाल्यो हैन। अनि मानी आवानाई भनेको चाहिँ मानी आई मासेनको चाहिँ प्लेन फर्म भयो अनि प्लस बाइवा जोड्ने र बाइवाको अगाडि नै प्लेन फर्म आउँछ। भब चाहिँ रुट भब, नाइ फर्म, ता फर्म भनेकै प्लेन फर्महरू आउने गरिन्छ र तपाईँले यो जोडेर वाक्यहरू बनाउन सकिन्छ। अनि रेन्नाको स्थितिको दशा भनेको अन्तिममा वाक्यहरू राख्न सकिन्छ। यसरी हामीले बाइवाको वाक्यहरू बनाएर भन्न सकिन्छ। र यसको अर्थ हो यदि तपाईँ बैठकको लागि है समयमा नपुगेको अवस्थामा अथवा समयमा पुग्नु भएन भने हैन, समयमा नपुगेको अवस्थामा अथवा समयमा पुगेन भने, समयमा नपुगेमा कृपया हामीलाई सम्पर्क गर्नुहोस् भन्ने अर्थ बुझिन्छ। अब अर्को इक्जाम्पल हेरौँ। जिखानी ओकुरेत बाइवा खाइज्योनी हाइरे मासेन। समयमा ढिलो भएको खण्डमा, यदि तपाईँ समयमा ढिलो भयो भने खाइज्यो भनेको मिटिङ हलमा है, मिटिङ हलमा तपाईँ प्रवेश गर्न सक्नुहुन्न, तपाईँ छिर्न पाउनुहुन्न भन्ने अर्थ हो। त्यसैले गर्दाखेरि जिखानी ओकुरेता भनेको ओकुरेमासिताको प्लेन फर्म ओकुरेता हुन्छ। यो के हो? ता फर्म भयो अनि प्लस तपाईँले बाइवा जोड्ने। त्यसैले समयमा ढिलो भएको खण्डमा, ढिलो भएको अवस्थामा खाइज्यौनी भनेको चाहिँ मिटिङ हलमा तपाईँ उपस्थित हुन पाउनुहुन्न, तपाईँ चाहिँ मिटिङ हलमा छिर्न पाउनुहुन्न भन्ने अर्थ बुझिन्छ। अब अर्को हेरौँ, फाकुसु नो च्यौसीगा वारुई बाइवा दोसितारै देशका भनेको छ हो। फाकुसु भनेको फ्याक्स है, फ्याक्स इमेल हो। फ्याक्स इमेलको अवस्था चाहिँ खराब भएको खण्डमा अथवा खराब भइहाल्यो भने के गर्दा ठिक होला भनेर यहाँ क्वेसन गरेको छ हो। बाइवाको अगाडि के आउँछ? Plain form. वारी भनेको ई एक्जिटिभको प्लेन फर्म हुन्छ है। त्यसरी यसरी हामीले वाक्यहरू बनाएर भन्न सकिन्छ। त्यसैले हरेक कुराहरू प्लेन फर्म आउने गरिन्छ। अब अर्को पनि हेरौँ, र्योसुसोगा हिचियो ना बाइवा खाकारी नि इत्ते कुदासाई भनेको छ हो। र्योसुसो भनेको रिसिभ, बिल है, बिल रसिद भनेको रसिद चाहिँ तपाईँलाई चाहिने हो भने, आवश्यक पर्छ भने, आवश्यक भएमा अथवा आवश्यक भएको खण्डमा खाकारी भनेको चाहिँ इन्चार्ज, त्यहाँको इन्चार्जलाई भन्नुहोस् भनेको छ हो। त्यसैले गर्दाखेरि बाइवाको अगाडि के आयो? हिचियो ना। हिचियो भनेको चाहिँ ना एक्जिटिभ हो र ना एक्जिटिभ तपाईँले के गर्ने? ना थपेर बाइवा जोड्ने है। ना एक्जिटिभ आयो भने ना थप्ने र नाउन आएमा नो जोड्ने। तपाईँले यति कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र अर्को हेरौँ, खाजी या जिसिनो बाइवा एरेबेता हो चुखावा नाइते कुदासाई भनेको छ हो। खाजी भनेको चाहिँ आगो लागि हुनु अनि झिसिन भनेको चाहिँ भूकम्प। यो भनेको नाउन हो। खाजी र झिसिन भनेको चाहिँ नाउन हो। त्यसैले नाउन प्लस तपाईँले के जोड्ने? नो, अनि प्लस तपाईँले बाइवा जोड्ने हो। र नाउनको पछि नो जोड्ने अनि बाइवा थपेर तपाईँले वाक्यहरू बनाउने। त्यसै गर्दाखेरि आगो लागेर भूकम्प आएको अवस्थामा यदि यस्तो किसिमको चाहिँ घटनाहरू भइहाल्यो भने भन्ने कुरा छ। त्यस्तो भइहाल्यो भने चाहिँ एरेबेता हो सुखावा नाइदो भनेको एरेबेता लिफ्ट प्रयोग गर्न हुँदैन अथवा लिफ्ट प्रयोग नगर्नुहोस् भनेर तपाईँलाई सल्लाहहरू दिएको हुन्छ है। यस्तो अवस्थामा पनि हामीले बाइवाको वाक्यहरू बनाएर भन्न सकिन्छ। र अर्को पनि इक्जाम्पल हेरौँ, आमेनो बाइवा सिआइवा चिउसिदेश, पानी परेको अवस्थामा खेल रोकिन्छ। यदि पानी परेको खण्डमा यदि पानी परिहाल्यो भने सिआई भनेको चाहिँ म्याच गेम चाहिँ रद्द हुन्छ अथवा रोक्छ भन्ने अर्थ बुझिन्छ। यसै गरी अर्को इक्जाम्पल हेरौँ, मोन्दाइगा आरुबाइवा सेन्सेनी खिति कुदासाई। यदि समस्या भएको खण्डमा, यदि समस्या भएको अवस्थामा शिक्षकलाई सोध्नुहोस्। मोन्दाइगा भनेको समस्या, आरुबाइवा भनेको यदि समस्या भयो भने, यदि भइहाल्यो भने, यदि भएको खण्डमा, भएको अवस्थामा सेन्सेनी सरलाई खिति कुदासाई सोध्नुहोस्। यसरी हामीले बुझ्न सकिन्छ। अब अर्को इक्जाम्पल पढौँ, मिचिनी मायोत्ता बाइवा खेसाचुनी खिते कुदासाई। बाटोमा हराएको अवस्थामा प्रहरीलाई सोध्नुहोस्। मिचिनी भनेको बाटोमा, मायोत्ता बाइवा भनेको हराएको अवस्थामा अथवा हरायो भने अथवा हराएको खण्डमा, खेसाचुनी भनेको चाहिँ पुलिसलाई, खिते कुदासाई भनेको सोध्नुहोस् भन्ने अर्थ बुझिन्छ। र यसलाई चाहिँ इङ्ग्लिस भाषामा if you get lost please ask the police. अर्को रहेको छ जिखानी मानी आवानाई बाइवा देनवा सिते कुदासाई। समयमा पुग्न नसकेमा फोन गर्नुहोस्। यदि तपाईँ समयमा नपुगेमा है, समयमा पुग्न नसकेमा अथवा पुग्न नसक्ने खण्डमा अथवा अवस्थामा चाहिँ फोन गर्नुहोस् भन्ने अर्थहरू बुझिन्छ। र यसरी नै हामीले ばあいわको चाहिँ वाक्यहरू बनाएर बोल्न पनि सकिन्छ। र तपाईँले यो ग्रामर पढ्नु अगाडि तपाईँले लेसन 45 को भोकाबुलरी है, शब्दहरू पनि मिनिङहरू पनि मजाले तपाईँले याद गर्नुहोस् र मिनिङहरू 練習 हैन かいわहरू पढ्यो भने अझ तपाईँलाई सहज हुन्छ है। त्यसैले यो ばあいは चाहिँ विभिन्न वाक्यहरूमा विभिन्न चिजहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। अब जाउँ हामी अर्को ग्रामर। अर्को ग्रामर चाहिँ のに छ। यसको अर्थ हो इङ्ग्लिसमा इभन दो। यसलाई चाहिँ नेपालीमा गरे तापनि, गरेर नि, भए पनि, तैपनि है, कुनै काम हुँदा हुँदै पनि क्या। र अर्को चाहिँ छ तर पनि, कुनै काम गरे पनि हुँदैन, भएन भन्ने खण्डमा चाहिँ यो भाषा प्रयोग गरिन्छ र भन्ने गरिन्छ है। तपाईँले कुनै काम कुनै चिजलाई एकदम कडा मेहनत गर्दा पनि कुनै काम नहुनु भन्ने अर्थमा चाहिँ のにको प्रयोग गर्न सकिन्छ। र のにको अगाडि कुन फर्म आउँछ भनेदेखि भर्ब र इएक्जिटिभ चाहिँ के आउँछ? प्लेन फर्म आउँछ है। のにको अगाडि जहिले पनि भर्ब र इएक्जिटिभ चाहिँ प्लेन फर्म आउने गरिन्छ। र ना एक्जिटिभ नाउन पनि प्लेन फर्म नै आउँछ अरू चाहिँ, तर ना एक्जिटिभमा तपाईँले ना थप्ने र नाउनमा पनि तपाईँले ना थपेर のに गर्ने है। नाउन र ना एक्जिटिभमा के गर्ने, यसको प्लेन फर्म दा हुन्छ है, दालाई हटाएर ना थपेर तपाईँले のに जोड्ने। यसको अर्थ हो गरे तापनि, गरेर नि, भए पनि, तैपनि, हुँदा हुँदै पनि, छ तर पनि भन्ने अर्थ बुझिन्छ। त्यसले गर्दाखेरि のにको अगाडि चाहिँ भर्ब प्लेन फर्म भयो अनि इएक्जिटिभ पनि प्लेन फर्म भयो र ना एक्जिटिभको र नाउनको प्लेन फर्म पोजिटिभमा दा हुन्छ हैन, त्यो दालाई हटाउने अनि ना थप्ने, ना のに हुन्छ। अनि नाउनमा पनि के हुन्छ? ना のに नै हुन्छ। यसरी तपाईँले प्रयोग गरेर वाक्यहरू बनाउन सकिन्छ। अब जाउँ हामी यसको इक्जाम्पलतिर। र यो のに कस्तो बेलामा प्रयोग गरिन्छ त्यो पनि हेरौँ। अपेक्षा, एक्सपेक्टेसन वा सामान्यतया हुने कुराको विपरीत परिणाम आउँदा प्रयोग हुन्छ है। तपाईँले सोचेको भन्दा फरक परिणाम आउनु के, फरक असर पर्नुमा चाहिँ यो のにको प्रयोग गरिन्छ। र अर्को छ सरप्राइज अथवा आश्चर्य, एक्कासी है, असन्तुष्टि हुँदा प्रयोग पनि हुन्छ है। तपाईँले सोचेको भन्दा फरक आउनु के हैन, एक्कासी तपाईँ चाहिँ छक्क पर्नुहुन्छ नि त हैन। जस्तै अब मैले राम्रोसँग काम गरेको थिएँ तर भइदिएन, राम्रो भइदिएन, तर परिणाम चाहिँ ठिक नराम्रो आयो भने यस्तो अर्थमा のにको प्रयोग गर्न सकिन्छ। अब हामी यसको पनि थोरै उदाहरण हेरौँ। 約束をしたのに彼女は来ませんでした भनेको 約束したのに भनेको चाहिँ उसले हैन, उसले प्रमिस गरेको थियो तैपनि उनी आएन, उनी आइदिएन है। उसले आउँछु भनेर भनेको थियो तैपनि ऊ आइदिएन, आएन है, ठिक उल्टो आउँछ है यसको चाहिँ परिणाम। 約束 भनेको प्रमिस गर्नु, した भनेको しましたको प्लेन फर्म した हुन्छ, अनि तपाईँले のに जोड्ने, अनि 彼女は来ませんでした भनेको उनी चाहिँ आएन भन्ने अर्थ बुझिन्छ। अब यसको इङ्ग्लिस भाषामा यहाँ लेखेको छ she did not come even though she promised भनेको छ यसमा है, हैन। उसले प्रमिस गरेको थियो, ऊ चाहिँ आउँछु भनेर प्रमिस गरेको थियो तैपनि उनी आएन, तर पनि उनी आएन हैन। उसले प्रमिस गरे तापनि उनी आएन, प्रमिस गरे पनि उनी आएन भन्ने अर्थ बुझिन्छ। अब यसै गरी अर्को इक्जाम्पल पनि हेरौँ है। अब अर्को इक्जाम्पल छ 今日は土曜日なのに働かなければなりません भनेको चाहिँ के भनेदेखि आज चाहिँ शनिबार हो तैपनि काम नगरी हुँदैन। ओके, आज शनिबार भए तापनि काम नगरी हुँदैन, काम गर्नै पर्छ भन्ने अर्थ हो। दोयोबी नानोनी भनेको के हो त? दोयोबी भनेको नाउन हो। नाउनमा तपाईँले के गर्ने? ना थप्ने, अनि नानोनी हुन्छ है। हाताराका नाकेरेबा नारीमासेन भनेको चाहिँ काम गर्नै पर्छ, काम नगरी हुँदैन। किनभने दोयो भनेको शनिबार हो। शनिबारमा चाहिँ प्रायः जसो काम बिदा हुन्छ नि होइन, कम्पनीहरू अफिसहरू बिदा हुन्छ, तैपनि काम नगरी हुँदैन भन्ने अर्थ बुझिन्छ। यसरी नै हामीले विभिन्न वाक्यहरू बनाउन सकिन्छ। यसलाई इङ्ग्लिसमा भनेको छ even though today is Sunday I have to work. यसरी पनि हामीले बुझ्न सकिन्छ। र नोट पनि हेरौँ। The difference between noni and ga भब तेमो है, अलिक फरक छ। नोनी र गा पार्टिकल प्लस भब तेमोको अलिक फरक छ। अब नोनी भनेको र भब तेमोको अर्थ उस्तै उस्तै हुन्छ, तर अलिकति फरक, रिजल्ट फरक आउँछ भन्ने कुरा हो। जस्तै हेरौँ यहाँ, वातासी नो हेया वा सेमाई देसु गा किरे देसु, मेरो रुम चाहिँ साँघुरो छ तर सफा छ। भन्नुको मतलब के भनेदेखि मेरो रुम चाहिँ साँघुरो तैपनि सफा भनेको मतलब के भनेदेखि दुवै पोजिटिभ कुरा आयो यसमा के। त्यसमा चाहिँ गा पार्टिकल प्रयोग गर्न सकिन्छ, तर अलिक नेगेटिभ कुरा, ठिक उल्टो कुरा आयो भने, ठिक अलिकति फरक परिणाम आयो भने नोनीको प्रयोग गर्न सकिन्छ। तर यसमा चाहिँ नोनी पनि प्रयोग गर्न मिल्दैन। जस्तै इक्जाम्पल, वातासी नो हेया वा सेमाई नोनी किरे देसु, यो यसरी चाहिँ हामीले प्रयोग गर्न मिल्दैन, किनभने दुवै पोजिटिभ कुरा छ नि त होइन। त्यस कारणले यस्तो बेलामा चाहिँ यो नोनी प्रयोग गर्न मिल्दैन। नोनी हुने बित्तिकै ठिक अन्तिममा चाहिँ कुनै फरक परिणाम अथवा ठिक उल्टो कुराहरू आउनुपर्छ भन्ने कुराहरू बुझ्नुपर्छ हामीले है। यसरी हामीले प्रयोग गर्न सकिन्छ। अब अर्को पनि हेरौँ इक्जाम्पल, आसिता आमेगा फुत्ते म देकाकेमास, भोलि पानी परे पनि म बाहिर निस्कन्छु है, पानी परे पनि बाहिर निस्कन्छु भन्ने अर्थ छ। यसमा चाहिँ यो तिमो प्रयोग गर्न सकिन्छ, तर यसमा फेरि तपाईँले आमेगा फुरुनोनी प्रयोग गर्न मिल्दैन है। आसिता आमेगा फुरुनोनी देकाकेमास है, भोलि पानी परे तापनि पर्छ तर बाहिर निस्कन्छु, यो यसमा चाहिँ नोनी प्रयोग गर्न मिल्दैन, तपाईँले तेमो चाहिँ प्रयोग गर्न मिल्छ। यस्तो यस्तो कुरामा चाहिँ तपाईँले नोनीहरू प्रयोग गर्न मिल्दैन, किनभने अन्तिममा केही ठिक उल्टो होइन परिणाम अथवा ठिक असरहरू आउनुपर्छ। आफूलाई अलिकति असन्तुष्टि अथवा कुनै एक्कासी हुन्छ नि त होइन, आश्चर्यजनक जस्तो कुराहरू आउनुपर्छ अन्तिममा है। त्यस्तो बेलामा त तपाईँले नोनीको प्रयोग गर्न सकिन्छ। र अर्को पनि हेरौँ, याकुसोकु सिता नोनी दोसिते कोन खातन देशका, तपाईँले प्रमिस गरेको थियो तैपनि किन आउनु भएन भनेर यहाँ क्वेसन गरेको छ हो। अब यसमा चाहिँ यो गर्न पाइयो, यो नोनी युज गर्न पाइयो, तर अर्कोमा छ याकुसोकु सिमासिता गा दोसिते कोन खातन देशका, यसमा चाहिँ यो सितागा चाहिँ प्रयोग गर्न मिल्दैन है। अर्को पनि छ याकुसोकु ओ सिते म दोसिते कोना खातन देशका, हो यस्तो अवस्थामा पनि यो प्रयोग गर्न मिल्दैन है। यो सीमास्तागा र सितेमो चाहिँ प्रयोग गर्न मिल्दैन, माथिको सिता नोनी चाहिँ प्रयोग गर्न मिल्छ। तपाईँले चाहिँ प्रमिस गरेको थियो नि तर किन आएनौ, तैपनि किन आउनु भएन भन्ने कुरामा चाहिँ तपाईँले नोनी प्रयोग गर्न पाए, तर तलको वाक्य चाहिँ प्रयोग गर्न मिल्दैन। तपाईँले ध्यान दिनुपर्ने कुराहरू यति नै हो है। अब हामी अर्को इक्जाम्पल पढौँ। खारी वा नेचुगा आरुनोनी गाक्कोए इकिमास्ता, उसलाई चाहिँ ज्वरो भए तापनि, ज्वरो आए तापनि विद्यालय गयो भन्ने अर्थ बुझिन्छ, किनभने नेचुगा आरुनोनी भनेको ज्वरो छ तैपनि भन्ने अर्थ बुझिन्छ है। निबन्ध हेरौँ, कोनो होन वा ताखाइ नोनी योकु उरेतेमास, यो किताब महँगो छ तर पनि राम्रोसँग बिग्रिरहेको छ है। यो किताब चाहिँ महँगो भए तापनि राम्रोसँग बिक्री भइरहेको छ भन्ने अर्थ बुझिन्छ। अर्को चाहिँ हामी इस्योकेनमै बेङ्क्यो सिता नोनी सिकेनी ओचिमास्ता, कडा मेहनत गरेर पढे पनि परीक्षामा असफल भयो अथवा फेल भयो भन्ने अर्थ बुझिन्छ। इस्योकेनमेई बेन्क्यो सिता नोनी भनेको कडा मेहनतको साथ पढे पनि एक्जाममा असफल भयो, परीक्षामा असफल भयो भन्ने अर्थ बुझिन्छ। अर्को 4 मा जाउँ। आमे नानोनी साक्का ओ सितेइमास, पानी परेको छ तर पनि फुटबल खेलिरहेका छन् है। आमे नानोनी साक्का ओ सितेइमास भनेको पानी परेको छ तैपनि त्यहाँ फुटबलहरू हैन खेलिरहेका छन् भन्ने अर्थ बुझिन्छ है। आमे भनेको नाउन हो, नाउनमा के गर्ने? ना नोनी, ना थपेर नोनी जोड्ने है, अरूमा चाहिँ प्लेन फर्म आउँछ भन्ने कुरा हो। अब हामी थोरै यसको खाइवा पनि हेरौँ। एले भन्छ किन नेचुगा आत्ता नोनी खाइस्या ए इतान देशका भनेको छ। हिजो ज्वरो भएको हुँदाहुँदै पनि अफिस गयो र? तपाईँ हिजो ज्वरो भएको थियो, तपाईँले हिजो ज्वरो आएको थियो तैपनि तपाईँ कम्पनीमा जानुभएको हो भनेर क्वेसन गर्यो। अनि बीले भन्छ ए दाइजिन खाइगिगा आत्ता नोनी दारेमो खावाते कुरिमासेन देस्ता है। महत्त्वपूर्ण मिटिङ भएको हुँदा हुँदै पनि कसैले मेरो सट्टामा गइदिनु भएन है, कोही पनि मेरो सट्टामा गइदिनु भएन भन्ने अर्थ बुझिन्छ। ए दाइजिन भनेको एकदम महत्त्वपूर्ण भनेको, खाइगी भनेको मिटिङ, आत्ता नोनी भनेको हुँदा पनि मिटिङ थियो तैपनि, दारेमो भनेको कोही पनि, खावत्ते भनेको चाहिँ सट्टामा हैन, कुरिमासेन जस्तो भनेको मेरो सट्टामा चाहिँ कोही पनि जानु भएन भन्ने अर्थ बुझिन्छ। र यसले भन्छ ताहिन देस्ताने कुसुरी हो नोन्दा नोनी मादा निचुगा सागरनाइन देशका भनेको छ। दुःख भयो है, औषधि खाएको हुँदा हुँदै पनि अझै ज्वरो घटेको छैन र भन्ने कुरा आउँछ। तपाईँले औषधि खानुभएको थियो तैपनि अझै ज्वरो कम भएन र भन्ने कुरा गरेको छ। अनि बिले भन्छ हाई यासुमी ताखात्ता नोनी ज्योसीगा युरुसिते कुरिनाकात्तान देश भनेको चाहिँ म आराम गर्न चाहेको हुँदाहुँदै पनि बडाले अनुमति दिनु भएन। बडा भनेको चाहिँ बोस, जोशी भनेको चाहिँ आफूभन्दा सिनियर मान्छे है, सिनियर मान्छे बोस, कम्पनीको बोसले चाहिँ मलाई अनुमति नै दिनु भएन भन्ने अर्थ बुझिन्छ है। अब हाई यासुमी ताखात्ता नोनी भनेको चाहिँ बिदा अथवा आराम गर्न चाहेको थियो तैपनि मलाई बोसले चाहिँ मलाई आराम गर्ने अनुमति नै दिनु भएन भन्ने अर्थ बुझिन्छ है। यो लेसनमा पढ्नुपर्ने ग्रामरहरू यति नै हो र फेरि म 46 को ग्रामरहरू लिएर आउनेछु र यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। मिनासान सायोनारा, माता आइमास्यो।